सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
आदरको भाँडो। क्रिस्चियन जीवनलाई आजको पाठमा एउटा भाँडोसित तुलना गरिएको छ। मानिसको घरमा विभिन्न प्रकारका भाँडाहरू हुन्छन्, कुनै आदरको, कुनै अनादरको, कुनै अति आवश्यकता, कुनै त्यति आवश्यकता नहुने। हामी विश्वासीहरू परमेश्वरको घरको भाँडाहरू हौँ। यदि हामीले आफैलाई पवित्र, चोखो राखेका छौँ भने हामी ख्रिस्टको सेवामा उपयोगी हुनेछौँ र आदर पाउनेछौँ। तर यदि हामीले पाप गरेर आफैलाई बिटोलो पार्यौँ भने हामी काम नलाग्ने, अनादर र घृणाको पात्र बन्नेछौँ। परमेश्वरको निम्ति चोखो र उपयोगी भाँडो बन्नको निम्ति धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख्न पावलले तिमोथीलाई सल्लाह दिएका छन्। परमेश्वरको सेवक भएर हामीले मानिसहरूसित अनावश्यक सवाल जवाब गर्नु हुँदैन, किनकि त्यसले झगडा उठाउँदछ। अनि पावल भन्दछन्, प्रभुको सेवक झगडु हुनु हुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्ने हुनुपर्छ। के हामी सहनशील भएर नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्दैछौँ? हाम्रो विरोधीहरूसित हामी यसकारण पनि सहनशील हुनुपर्छ कि परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने र सत्यतालाई बुझ्ने मन दिनुभएको होस्, किनकि शैतानले तिनीहरूलाई कैद बनाएर त्यसको इच्छा अनुसार चल्न बाध्य पारेको छ र तिनीहरूको चेतना खुलेको छैन। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।